यस्तो के खाले सरप्राइज हो, डर लाग्यो मलाई।
Happy birthday to you.
So hello everyone, सबैजनालाई नमस्ते। Welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat. अनि अहिले चाहिँ म हाल माल्टादेखि भ्लग बनाइरहेको छु। अनि I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आफ्टर अ लङ टाइम मैले भ्लगलाई कन्टिन्यू गरेको छु। लगभग मैले एक डेढ महिनापछि नै भ्लग कन्टिन्यू गरेको छु र मैले बिचमा भ्लग नबनाउनुको कारण पनि म तपाईँहरूलाई भन्छु है। अनि आज चाहिँ थम्बनेल देखेरै थाहा पाइसक्नुभयो होला मेरो बर्थडे होइन। अनि यो फेरि सुरुबाट गरेको के, मैले अघि पनि फेरि अगाडि स्टार्टिङको इन्ट्रो गराएको थिएँ। अनि साथीले कतिचोटि गराएको चाहिँ एउटा भिडियो भनेको थिइन्, त्यो चाहिँ अलिक नराम्रो, म नराम्री देखेको थिएँ, तर यसमा पनि थाहा छ म नराम्री पनि देखेको छु, तर पनि आशा छ अलिअलि राम्रो देखिन्छु कि भनेर। सो म चाहिँ म मेरो साथीहरू सबै आइसक्यो होइन। अनि म देखाउँछु तपाईँहरूलाई मेरो को को साथीहरू भएर आज हामी बाहिर जाँदैछौँ भनेर। हामी आज चाहिँ हाम्रो बर्थडे सेलिब्रेट गर्नको लागि घरबाट खानेकुराहरू पकाएर अनि हामी बाहिर जाँदैछौँ ड्राई पिकनिक गर्नलाई। अनि मेरो र एकदम के कस्तो कोइन्सिडेन्स भएका, मसँगै मेरो एउटा साथीको पनि बर्थडे भएका, रसिलाको, तपाईँहरूले चिन्नु नै भएछ मेरो बर्थडे, मसँगै मेरो साथीको पनि बर्थडे होइन। अनि सो what a coincidence भन्नु पर्यो। अनि त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु होला, म तपाईँहरूलाई भ्लग अलिअलि कन्टिन्यू गर्दै गर्दै देखाउँछु। सो म चाहिँ अब रेडी हुन्छु है। अनि मैले के के पकाएँ भनेर म तपाईँहरूलाई पनि देखाउँछु। फर्स्टमा चाहिँ आफू रेडी हुन्छु, किनभने आज चाहिँ यस्तो मेरो बर्थडेको दिन माल्टामा पनि लाइन जाने रहेछ, लोड सेडिङ हुने रहेछ, बल्ल आज थाहा पायौँ। त्यही पनि मेरो बर्थडेको दिन थाहा पाएको। गभर्मेन्टले हामीलाई सरप्राइज दिनुभयो, माल्टाको गभर्मेन्टले। अनि त्यही हो, अब म रेडी हुन्छु, समयको वेस्ट के गर्नु भनेर म रेडी हुन्छु। अनि लाइन आउनु बित्तिकै फेरि हामी उतातिर खाना पकाउनु सुरु गरिहाल्छौँ। सो गाइज, सो भिडियो अन्तिमसम्म हेर्नु होला है त। सो हाम्रो साथीले यहाँ गिफ्ट पाइसकेछिन्। यहाँ ओइ देखा, ह्याप्पी बर्थडे टु you rasmalai. अनि मेरो देखा,
त्यो त
ह्याप्पी बर्थडे टु you Anjali. ओइ किन अञ्जली मात्र लेखिस्? मेरो साथीहरू आइसक्यो है साथीहरू। ल
पहिले नाम मात्रै लेखेको थियो, पछि ह्याप्पी बर्थडे लेखेको।
यिनी चाहिँ हाम्रो ग्रुपको नयाँ साथी।
ए
welcome, hello, नमस्ते भन्नु न सबै साथी।
नमस्ते।
ल यिनीहरूलाई त चिनिराख्नु भएको छ के अरे होइन,
यो मैले ब्यागहरू ल्याइदिएछु, काम लाग्छ।
यिनीहरूलाई त चिन्नु भएको सबैले यिनलाई त।
नमस्ते नमस्ते।
ओ my God, फेरि नयाँ गिफ्ट आइसक्यो है। अब फेरि मेरो लागि खै खै ए
म बनाइदिन्छु जा। अञ्जलीको पालो।
my God, thank you so much. Gift त खासै चाहिन्थेन के अरे, तर दिइहाल्यो, it's okay. I
नाटक गर फेरि लिनु त, त्यो दिनु पर्दैन, लिनु।
अलिक खोलेर म गिफ्ट अनबक्स पनि गरेर देखाउँछु। अलिक भर्खर त देखाउँछु तिमीहरूले के के लिएर आएको छ भने। यो पनि गिफ्ट है फेरि, यो पनि सपनाले
कसले हो? ए हो, भाउजूले कहिले?
मलाई चाहिँ यो क्यापहरू लगा, मलाई चाहिँ यो क्यापहरू त लगाएर हिँड्छु नि त, त्यही भएर मेरो साथीले बुझेर ल्याइदिन्छु के राम्रो रहेछ, त्यही भएर काली हुन्छ मेरो साथी भनेर यस्तो क्याप लिएर आउँछु।
त्यो एउटै हो है साइज, फेरि एउटालाई यो के हो? होइन
सो यहाँ चाहिँ यसरी सबै साथी भाइ बहिनी दिदी बहिनी अन्टी अङ्कलहरू सबै मिलेर यहाँ खाना पकाउनको लागि, अङ्कल
अङ्कल चाहिँ कता खाएको फेरि यहाँ? कहाँ अङ्कल?
सबैजना मिलेर, हजुरबा हजुरआमा सबैजना मिलेर यहाँ हाम्रो खाना पाक्दैछ है, हेर्न सक्नुहुन्छ। यो चाहिँ रह्यो हाम्रो चिकन, अनि यहाँ चाहिँ हाम्रो आलु भर्खर उसाउँदै हुनुहुन्छ, अनि यो चाहिँ रह्यो हाम्रो ससेज, रसिलाको फेभरेट।
भयो अरू केही? यो सलाद काटिदिने रहेछ कि छोडिदिनु?
अब तिम्रो नसा काट, अरू केही काट्नु पर्दैन।
नसा काट्ने?
सो यहाँ हाम्रो बहिनी पनि आइसक्नु भयो।
I'm tired.
नाटक यति ढिलो आउन छ, अझ टायर्ड अरे। अनि म पनि यहाँ रेडी भइसकेँ है।
केही थाहा छैन गाइस, सास लिन पनि पाएन।
किन त
बिहान 6 बजेदेखि कलेजमा,
बिहानै 6 बजे?
रुमबाट निस्किन परेन। 8 बजेदेखि क्लास एकैचोटि 1 बजेसम्म, अनि रुम आउनु छैन।
अच्छा दिन्छु कि म खानालाई, हल्ला नगर न, गाइजहरू नगर। बर्थडेमा यस्तो ढिलो बर्थडेमा आहान, त्यही पनि अझ भात। अनि म रेडी पनि भइसकेँ है साथीहरू। अनि अब चाहिँ मेरो साथी पनि रेडी हुँदैछिन्। अनि यहाँ के के पनि पकाउँछौँ भनेर म देखाउँछु तपाईँलाई है।
गाइस, मलाई
यहाँ चाहिँ अब अघि नै पनि देखाएको थिएँ कि चिकन भइहाल्यो। अनि यहाँ चाहिँ आलु उसानिरहेको छौँ हामीले। अनि यतातिर चटपटहरू बनाउनको लागि सामानहरू, अनि हामीले चाहिँ प्याज ल्याउन बिर्सेको थियौँ, अनि बहिनीले लिएर आएको छ। Thank you so much बहिनीलाई।
Welcome.
ओ गिफ्ट पनि देखियो फेरि, सिट गिफ्ट पनि देखिहाल्यो त।
देख्यो देख्यो, अब म यही लादिनँ त्यहाँ।
अनि गाजर साजर पनि आउनु बित्तिकै खाइहाल्नु भयो म्याडमले। अनि हामी चाहिँ अब भित्र जान्छौँ है। सो यहाँ हामीलाई एमयुआईबाट यहाँ दुईवटा गिफ्ट आएको छ है, यो र अनि त्यहाँ पनि छ।
तर बर्थडे गिफ्ट ल्याएर यहाँ बिस्तारामा टङ्ग्रङ्ग राखिदिएर दुईवटा बर्थडे गिफ्ट छ भनेर यहाँ मेकअप गरेर बसेछन् हौ। बर्थडे गिफ्ट कुन चाहिँ हामीलाई भन्नु पऱ्यो क्या छिटो। यहाँ हाम्रो सबैको बर्थडे गिफ्ट अनबक्स गरिसकेछौँ। सो म टोटली रेडी चाहिँ भइसकेँ होइन। अब रेडी भएर आलु छिल्न पर्ने हुन्छ। अनि
मलाई पनि चाहिन्छ यस्तै, मेरो बर्थडेमा दिनुभएन तपाईँले।
के हो, सो त्यही नै हो। अनि सबैजना रेडी भएर निस्कियौँ है। अब चाहिँ भ्यान बुक गरेको छौँ। अब बसमा जानको लागि लेट हुने भयो भनेर अनि सबैजना भएर हामी जाने, भ्यान बुक गरेर नै जाने भनेको छौँ र भ्यान कुरेर बसेको छौँ हामी।
हाँसिदिन्छ के
ओ के गर्नुहोस् त,
के यस्तो माया।
के लाई कोरियन भन्छ,
ए ओप्पा ओप्पा, ए यिनीहरूले कोरियन स्किन केयर, यिनीहरूले त के भन्यो मैले गर्छु कोरियन स्किन केयर गरेर पनि यो फेसभरि के आउँछ हौ।
आफूले किने अझ हामीलाई भन्छ।
अनि यहाँ हेर्न सक्नुहुन्छ सबै राम्रो राम्रो ब्युटिफुल ब्युटिफुल केटीहरूलाई है, माला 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 सबैजनालाई हेर्न सक्नुहुन्छ मेरो साथीहरू भएर। अब चाहिँ हामी ड्राई पिकनिक जाँदैछौँ।
Birthday celebration.
बर्थडे सेलिब्रेसन के को Dry picnic?
Dry पिकनिकसँगै birthday celebration के कस्तो बुझ न हौ।
Shut up. बर्थडे सेलिब्रेसनसँग ड्राई पिकनिक।
हो सही हो सही हो। ल ब्यागमा चाहिँ सबै सामानहरू हालेको छौँ है, हेर्न सक्नुहुन्छ सबै।
मेरो खुट्टा कस्तो देखा भन्नु पर्दैन।
अहिले म त्यहाँ गएर देखाउँछु तपाईँहरूलाई हामीले के के लिएर गएको छौँ भनेर है।
बेहुला बेहुला
किनभने अघि नै मैले मजाले तपाईँहरूलाई देखाउन पाएन हामीले के के बनायौँ, अब आज हामीले त्यहाँ के के खाँदैछौँ भनेर म सबै तपाईँहरूलाई त्यहीँ गएर नै देखाउँछु। एकदम हतार हतार रसमा हामी, धेरै कुरा छैन।
धेरै कुरा छैन गाइस।
सो हाम्रो मिनी भ्यान पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। हामी यत्रो ठुलो मिनी भ्यानमा जाने हो, सामान धेरै छ। अनि यहाँ चाहिँ हाम्रो नेपालमा जस्तो कहाँ कहाँमा बसेर जान पाउँदैन नि त, त्यही भएर हो। ल अब यहाँ डिक्की सिक्कीमा राख्नु। ओइ मैले मान्छेलाई उ गर्ने होला नि।
कस्तो मान्छे,
ल
कस्तो मान्छेलाई यस्तो कर्सर फुटालिदिन्छ मैले,
अँ के हुन्छ नि यस्तो
स्टारै नदे यसलाई। फेरि नेपाली
नेपाली भाषा चिन बुझ्ला नि फेरि। ल बर्थडेको सेलिब्रेसन गर्नको लागि यहाँ तयार हुँदै कस्तो चिसो आएको भए ढुस खोल्ने बित्तिकै।
तिमी पनि त्यही बस के।
राम्रोसँग है, राम्रोसँग रसिला, राम्रोसँग नि फेरि। हाम्रो डेस्टिनेसनसम्म आइसक्यौँ है। अब यो ढोका यसरी बन्द गर्न पर्ने हुन्छ, धन्य आयो है मलाई बन्द गर्न चाहिँ। अनि यहाँ चाहिँ पिङ खेलिरहेको छ नि साथीहरू चाहिँ। सो ठाउँ चाहिँ राम्रो रहेछ है, यसो वातावरण चाहिँ राम्रो लाग्यो के अरे यताउति उहाँ म्याडमले रोज्नु भएको ठाउँ चाहिँ।
कसले रोजेको भन्न, कसले खोजेर कता हामी
अब हामी चाहिँ कता जाने हो उहाँ म्याडमलाई थाहा छ, कता कता लिएर जानुहुन्छ।
मलाई थाहा छैन यहाँबाट।
यहाँ त फेस्टिभल हुँदैछ जस्तो छ यस्तो हेर्दा त।
के भयो त, फेस्टिभलसँगै हाम्रो बर्थडे सेलिब्रेसन भइहाल्छ नि।
मैले एकचोटि दाइले मलाई हिजो कताबाट घुमाएर ल्याउनु भएको थियो उता।
सो हामी आउँदै थियौँ कि, अनि यहाँ चाहिँ नो बार्बिक्यू अनि नो ओपन फायर्स भनेको थियो। मेरो साथीले नो फ्राइज भनेर पढेछ चस्मा लगाएर बिल्ला। त युरोप आएर यस्तै पढ्ने हो,
चस्मा लगाएर अलि आँखा कमजोर हुन्छ कि
कालो चस्मा लगाएर आँखा कमजोर भएर नो फायर्सलाई नो फ्राइज अरे। तैपनि हामीले फ्राइज लिएर आएको पनि थिएनौँ। सो यहाँ चाहिँ अरू केही पनि भइरहेको रहेछ कि क्या हो, कस्तो राम्रो के हो यस्तो के भइरह यहाँ। सो साथीहरू यस्तो घाममा चाहिँ कस्तो राम्रो देखिन्छ क्या मेरो फेस होइन, पुरा ग्लो आउँछ। तर
उता बेल फेस्टिभल हुँदैछ क्या के?
अँधेरोमा चाहिँ एकदमै ध्वस्तै देखिन्छ मेरो फोन।
ए उसले देखाएको यही थियो।
सो त्यही हो, हेर्दै गर्नु, रमाइलो भइरहेको छ। अनि मैले चाहिँ झोलाझोली केही पनि बोकेको छैन क्या, किनभने चाहिँ मैले पकाएको हो खाना सबै मैले पकाएको, यिनीहरूले केही मलाई प्याज स्याज मात्रै काटिदिएका हुन्। मैले चिकन पनि मैले पकाएको हो, अनि के भन्छ अरे ससेजहरू पनि मैले बनाएको, सबै मैले बनाएको नि त। अनि त्यही भएर मैले मेरो भ्याइयो क्या, सकिगयो क्या। मैले चाहिँ अब चाहिँ मैले गर्ने भनेको सिर्फ केक काट्ने हो, अनि यिनीहरूलाई खुवाइदिने हो, अनि यिनीहरूले प्लेटमा अनि खानेकुराहरू हालेर दिन्छ, अनि म त्यो खाइदिने हो। बाँकी मैले गरेर सकिसकेँ, मैले सबै पकाएको हो, यिनीहरूले केही गरेको होइनन् साथीहरू। हेर्नु बर्थडेको दिन पनि अब अघि भन्थ्यो नि मेरो साथीले, मैले सबै मैले गरेको केही होइन, ठिक्क मात्रै पारेको भिडियोमा ठिक्क मात्रै पार्न जाने खाने यिनीहरूले। ल अब हामी बस्ने चाहिँ यहीँ हो हेर्नु साथीहरू होइन। हामीले चाहिँ टक्क यो दुईवटा चेयर जोडिएकै रहेछ, थोरै ग्याप थियो, मैले जोडिहालेँ होइन। यसमै बस्ने भयौँ। अनि यत्रो दुई चारजना, अनि चारजनासँग म भएँ, अनि त्यसपछि दर्शकहरू चाहिँ तपाईँहरू हुनु भइहाल्यो।
होइन, हामी चारजना मात्रै त जा।
अनि त्यसपछि चाहिँ अब हामी हल्का फुल्का फोटोसोटो खिच्छौँ, टिकटक सिकटक बनाउँछौँ है। अब के गर्ने, के भन्छ, के भन्न लागेको थिएँ मैले, कस्तो उस भइसक्यो क्या मेरो त सर्ट मेमोरी
मैले त्यही रोजेको थिएँ, यो अञ्जलीले हो क्या।
त्यही नै हो का।
त्यो राम्रो छ कि अलि राम्रो छ।
तर म ऊ अब त्यहाँ जाने भनेन केटीहरूलाई, त्यहीँ जान्छ मलाई हामी त।
कस्तो
ल है एकछिन
एकछिन यसमा कस्तो आयो यार, एकछिन ब्लो नगर है।
भयो, अन गर्यो।
भयो भयो।
अँ।
तुहार रेकर्डिङ होते कि नहीं?
होइ त।
भयो।
Happy birthday,
Happy birthday to you. Happy birthday to you.
happy birthday.
Happy birthday to you.
आमा पल्के देखा न।
एउटा फोटो पनि ख्याचक ख्याचक पार्ने।
Happy birthday, happy birthday, happy birthday to you.
Big plate.
Wish माग हौ, म विस मागेर मिलाउनु होला नि है त।
Birthday to you.
म विस माग्छु, माग माग।
Birthday.
ल धन्यवाद तिमीहरूलाई, धेरै धेरै धन्यवाद।
Birthday to you.
खै चक्क चाहिँ यति क्युट छ नि फेरि।
यहीँबाट स्क्रिनसट गर है, भिडियोबाटै फोटो।
ल ल
Birthday to you.
Cake त अहिले खाने, पहिला उस खाऊँ न।
यत्तिकै कस्तो राम्रो आयो यहाँ। ओइला केक त काटेकै छैन एकछिनै गाई।
ओ केक काटेको गर हौ। ल केक चाहिँ काटियो। मेरो यहाँ फेरि कपिराइट हान्न सक्छ मेरो युट्युबमा, फेरि अलिक टेन्सनै हुन्छ फेरि। ल हामी सबैभन्दा ठुलो मान्छे को हो यहाँ? उहाँलाई नै हेर्नुहोस् नि फेरि, सबैभन्दा ठुलो मान्छे हजुर हुनुहुन्छ, आउनुहोस् हामीलाई आशीर्वाद
ए हो,
हजुर हजुर हजुर, पहिला पाले पालो है, पाले पालो गाइस।
दिनु। तिमी
वाउ, ब्राभो।
फेरि ब्राभो भन्नुहोस्। ल अब सपना दिदी आउनुहोस्। धेरै खान हौ, कस्तो यिनीहरूले त यो त के के गर्ने हामीले अब।
अबे Happy birthday to you. God bless you.
Thank you, I love you, thank you. यति धेरै हाम्रो लागि यति धेरै एफोर्ट दिनुभएकोमा तपाईँहरूलाई, तपाईँहरूको समय हाम्रो लागि स्पेन्ड गर्नुभएकोमा।
अनि मेरो चाहिँ कसले बनाइदिनु भाउजू?
अनि म खिचिदिन्छु रे,
अब रोकिदिउँ यो।
अब यसपछि चाहिँ हामी दुईजना ठुलो हो, अब बहिनी हामीले अब एक ए होइन हो, तिम्रो पनि त बर्थडे के मैले खुवाइदिनु परेन।
म रोका। त्यो देऊ न, त्यो देऊ न।
ल ह्याप्पी
अँ के पहिला खाऊँ।
खै त रसिलाको लागि गिफ्ट, खै त अञ्जलीको लागि गिफ्ट।
बर्थडे अञ्जलीको लागि र रसलाको लागि हामीले छुट्टै दिन्छौँ रुममै बस्ने। ल ह्याप्पी बर्थडे तिमीलाई पनि।
Thank you, happy birthday.
राति दिन्छौ
खै बहिनी छिटो,
ल आऊ ल्याउन मिलेन।
सँगै सिक्छौ,
Happy birthday.
special होला।
ल thank you मेरो बर्थडेमा आउनुको लागि।
झोलाहरू सबै तल राख्न पनि।
तिनीहरूले चाहिँ गिफ्टहरू हामीलाई दिइसक्यो र
कसले भनेको
सो अब बर्थडे सेलिब्रेसन गरिसक्यौँ, अब चाहिँ खानातर्फ लाग्नुपर्छ है। हामीले चाहिँ के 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 लिएर आएको छौँ भनेर म तपाईँहरूलाई देखाउँदै गर्छु। अब चाहिँ मेरो साथीले एकदम मिठो चटपटे बनाउँछ, अनि उसले चाहिँ यहाँ चटपटे गराउनु सुरु गर्दैछ, किनभने यो चाहिँ हामीले घरैबाट चटपटे बनायौँ भने चाहिँ ओसिन्छ नि त। सो
के भयो?
कागती छैन,
ए ला,
ए कागती त
कसैले याद गरेन। मेन चाहिने कागती
बाबु अब के गर्नु त। ल सबै ल्याउन बिर्सेको, कागती ल्याउन हामीले ए सबै ल्याउन सम्झेको, कागती ल्याउन बिर्सेको। न त अब के गर्नु त अनि कसलाई।
यहाँ नजिकै पसल छैन?
छैन यहाँ त, कतै पसलै छैन।
अनि यहाँ चाहिँ हाम्रो साथीले अन्डा फुकाउँदैछिन्। ल सबैले आफ्नो काम गर्दै हुनुहुन्छ, मैले नै आफ्नो काम गर्दैछु, किनभने यिनीहरूले यो भिडियो चाहिँ पछि हेरेर इन्जोय गर्छ नि त।
कति भुजा पुग्छ?
सो हामीहरू चाहिँ अघि भर्खर तिनीहरूले त कागती सक्यो भन्यो नि त, अनिखेरि अब कागती लिन त जान पऱ्यो, किनभने चटपटेको मेन भनेकै पिरो र ट्वाक्क अमिलो त लाग्न पऱ्यो।
चटपटे खोज्न जाँदैछ।
अनि कागती खोज्नको लागि यहाँ चाहिँ एउटा के पार्टी भइरहेको छ क्या, अनि त्यो ठाउँमा चाहिँ एउटा के सामानहरू पनि बेच्ने जस्तो देखेको थियौँ कि, त्यहाँ गएर चेक गर्छौँ, हामीले पायो भने लिएर आउँछौँ, नत्र भने हामीले त्यत्तिकै एडजस्ट गर्नुपर्ने हुन्छ है।
ए के अरे
कस्तो सबैले सब सामान सम्झेको, लास्टमा कागती ल्याउनु पनि बिर्सेको क्या, छ्या गाह्रो छ। सो यहाँ चाहिँ यस्तो रमाइलो भएको रहेछ है, अनि ठाउँ पनि कस्तो राम्रो रहेछ यतातिर चाहिँ। बट we don't know के भइरहेछ यहाँ है। सो धन्नले चाहिँ यहाँ लेमनहरू यो ककटेलहरू बनाउनको लागि यिनीहरूले लेमनहरू युज गर्छ नि त। अनि मलाई त्यस्तै लागेको थियो कि यहाँ पाउन सक्छ भनेर, धन्नले हामीहरूले पायौँ साथीहरू। अनि हामीले कप पनि लिएर अब हामी त्यहीँ जाँदैछौँ। धन्नले पाइयो क्या, अब सबै चिज भयो हामीहरूसँग।
यो त कस्तो राम्रो कप छ, यो फाल्न मिल्दैन, यो त फाल्नै मिल्दैन, यो त घरमा युज गरे नि हुन्छ, दामी।
होइन यो कप पनि राम्रो छ क्या। अँ सो हाम्रो साथीहरू चाहिँ उहाँ जङ्गली जस्तै गरेर कुनामा बसेको छन्, म देखाइदिन्छु त्यहाँले के गरेर बसेको छन्। तिनीहरूले चटपट बनाउँदै बसेको थिइन् के अरे। अहिले चाहिँ हामीले लेमन पनि लिएर आएँ।
लेमन लेमन खोज्यो भने भगवान् त भेटिन्छ। यो जाबो लेमन त कप पनि पायो, लेमन पनि पायो, सब कुछ पायो।
प्लास्टिक पायो तर त्यस्तोवाला पाएन।
वाउ।
दिनै मागेको थिएन न उनीहरूले।
के ए यहाँ चाहिँ यसरी चटपट, यहाँ चटपटे, यहाँ चाहिँ हाम्रो करेन्ट भयो।
अनि पैसा दिए कति?
टोटल 8 युरो।
गाना बन्द गरेर मेरो फेरि कपिराइट लाग्छ अहिले।
कागती नहाले नि मिठै भए है चटपटे हुन त।
एन्ड यतातिर छ अन्डा। अब हौ चार्ज उहाँ पैसा कत्रो लिगिसक्यो, अब के गर्नु, अब करेन्ट पनि खाइदिइहालौँ यस्तो।
ल ल राख प्लेटमा।
किन दुईटा ल्याएको त कागती? एउटा भए पनि भइहाल्थ्यो नि।
मस्त छ नि यो, मस्त छ नि यो।
ल यहाँ चाहिँ अब मस्तले साथीले अब पस्किरहेको छन्।
त्यो पनि
ओ चियर्स गरौँ न यो कसैलाई, यसलाई पनि। अब हेर्नु हामीहरूले त अब ड्रिङ्क्सहरू केही पनि गर्दैनौँ, यही दही हो खाने अनि उता कोक हो खाने। ओइ ओइ खै के, ल चियर्स सबैको हातमा।
के गर्यो यसले?
ओइ 1 2 3 go cheers.
अनि उ देऊ त एउटा cheers. ओ एउटा Tissue दिनु।
प्लेटमा खाने हो।
ल है ल है, यहाँ चटपटे हाम्रो अन्डा भइसक्यो,
यहाँ अलिकति राखिदिनु पर्छ होला नि यसमै।
लौ
ससेज पनि हाल्नुभयो।
यहाँ चटपटे यसमै राख्नुपर्छ है थोरै।
ए जस्तो गर्छु भिडियो बनाउनु।
वा salad salad.
Amazing guys.
Bravo bravo भन न।
ए
खोइ यो खालि ब्राभो भने
Be original. Guys, हाम्रो भाउजूले चटपटे पसल खोल्नुहुन्छ भेलाटामा आउनु होला।
उता पनि देखाउन तिमी दिँदा भने।
यो कसको लागि हो खास?
मेरो लागि हो कि राख्दै
लगाइदिनु न यसलाई खाम्ला बाटपट्टि।
कसले दिन्छ र बाँडेर यहाँ हामी दुईजना।
त्यो ससेज ससेज निकाल्देऊ त।
नदे नि खान्छु।
यो चटपटे यस्तो दामी भएछ कि, यस्तो दामी भएछ कि कसम यहाँ माल्टामा पसल खोल्यो भने त जान्छ, भाइरल हुन्छ।
पसलै खोल्नु पर्छ।
ल कसको त हातै मिठो हुने के, जसरी बनाए पनि मिठो भइहाल्ने
तेरै हो, जे बनाए पनि नमिठो।
हो त नि। त्यो मासु खाइस् भने अनि जाने हो मैले।
यो दुईजना जिमरहरू सलाद मात्र खाएर
म चाहिँ भर्खरै आएँ। अनि यहाँ दुईजना जिमरहरू हुनुहुन्छ,
समाज बडी बिल्डर जस्तै फिल भइरहेको।
सलाद मात्र खानुहुन्छ उहाँहरूले। अब चाहिँ अँध्यारो पनि भइसक्यो होइन, यहाँ चाहिँ रातिको 9 बजिसक्न थाल्यो। अनि हामीहरू चाहिँ सबै खाइसाइसकेर अनि यहाँ चाहिँ अब एउटा मेरो बहिनी खै किन के सस्पेन्स कुरा लुका खाने यिनले मलाई सरप्राइज सरप्राइज भनेको भनाइ गरेछिन् अघि नैबाट। त्यही सरप्राइज कुर्नको लागि मान्छे कुरेर बसेको, को चाहिँ हो, केटा हो कि केटी हो थाहा छैन। तर उनकले मलाई त्यो नभनेर मलाई रिस पनि उठिसक्यो। तर केही छैन, बर्थडेको सरप्राइज हो भने चाहिँ I can wait के, बर्थडे हो भने चाहिँ म कुर्न सक्छु। सो एकछिन कुर्छौँ अनि त्यसपछि चाहिँ हामी लुना पार्क जान्छौँ है। अनि त्यही हो साथीहरू, आज चाहिँ हाम्रो बर्थडे सेलिब्रेसन खतरै तरिकाले भयो। अनि मेरो प्यारो प्यारो साथीहरूलाई thank you so much, आज बर्थडेको दिन तिमीहरूले यति राम्ररी मेरो बर्थडे सेलिब्रेसन गर्नको लागि होइन, यत्रो फ्यामिलीदेखि टाढा आउँदाखेरि पनि मेरो साथीहरूले यति धेरै के भन्छ टाइम दिएर हामीहरूलाई हाम्रो बर्थडे स्पेसल गराउन आउँछ भने के भन्छ म एकदमै धेरै एप्रिसिएट गर्छु यो कुरालाई।
गुड नाइट। अबदेखि यसको भ्लग नहेर्नु होला।
अब हामीहरू चाहिँ रुमतर्फ जान लागेको। अनि यहाँ कस्तो राम्रो सिन रहेछ क्या यहाँको होइन, म तपाईँहरूलाई देखाउँछु। यस्तो राम्रो। यहाँ मेरो साथीहरू सबै खाएर सबै थाकेछन् यहाँ, यिनीहरू सबै खाएर थाकेको मान्छेहरू यिनीहरू चाहिँ यति धेरै खाइकन कि, यति धेरै खाइकन कि कुरा नगर्नु, कति धेरै खाएको, कति खाएको हौ, खान पायो भने त्यस्तरी खाने भए। सो होइन सबैले यस्तो भयो क्या, हामीहरूले क्या सुरुमा सबै खानेकुराहरू एस्टिमेट गर्दाखेरि के छि यो त पुग्दैन होला, अब त पुग्दैन होला, चाहिँ यत्रो खाना खाइँदैन, मतलब सबैलाई पुग्दैन होला भन्छ। लास्टमा खाँदा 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 त कति धेरै खाना रहेछ। अब फेरि त्यो गएर फेरि रुममा गएर अब नत्र भोलि नत्र खान्छौँ है। सो त्यही हो। यहाँ चाहिँ यिनीहरू सबै मेरो बर्थडेमा यहाँ मलाई बर्थडे विस गर्न आएका हुन् अरे।
पेटमा घोचिया क्या मेरो लास्टै।
किन धेरै खाइदिस् त अनि?
कहाँ थोरै खाएको लास्टमा त अघिदेखिसम्म
ल ए ल ए के मलाई समात्छु भनेर पेट घोच्यो भनेको, मैले बुझेँ।
साँच्चै पेट दुख्यो के मेरो।
कस्तो पार्किङ कता, हामी के गाडी थोडी न छ पार्किङ गर्नलाई,
कारमा जस्तै गर्छ पार्किङ।
पार्किङ पार्किङ रे लास्टमा त।
यस्तो भ्लगर हुनलाई नि कस्तो गाह्रो छ, भ्लग बनाउनलाई लाज लागिसक्यो साथी।
आ बहिनी समात यहाँ रसी रसी गर्न पाएन।
हो, यहाँ बर्थडे गर्लहरूलाई यस्तो नगर न यार, बर्थडेको दिन पनि लाज सरम छैन। मलाई ग्यास्ट्रिक भइसक्यो, यिनीहरूले मलाई यत्रो गरुङ्गो बोकाएन। डाइटिङमा थिएँ हेर्नु साथीहरू, कति भएको थियो है मैले खाना पनि के यस्तो यो बाहिर किचडी पिचडी नखाने छोडेको। आज बर्थडे भनेर यिनीहरूले मलाई यति धेरै, इभन मैले त कोक पनि खान छोडेको थिएँ कि आज त कति पछि कोक खाएर म त स्वर्ग गए जस्तो भएको पो कोक खाँदाखेरि पनि। मेरो हात पाटियो साथीहरू। अब चाहिँ म अनि कहाँ युरोपमा हो त अनि जस्तो पाए त्यस्तो वासरुम हुन्छ त अनि।
अघि राम्रो थिएन।
सो अब चाहिँ यहाँ मलाई सरप्राइज दिने कार्यक्रम हुँदैछ, यहाँ भ्लगमा बन्न परेन।
त नबोल क्या, त बोल्ने नै होइन, त बोल्ने नै होइन अब।
ल मेरो यहाँ मुटु ढुकढुक गरेछ, यस्तो के खाले सरप्राइज हो, डर लाग्यो मलाई। आइसक्यो नि।
म पागल भइसकेँ।
छैन हौ।
हे भगवान्, त अन्धो नभएछ यहाँ म तेरो आँखा।
ओ बेसी नचढ्न हौ, दुख्यो आँखै।
अहिले तैँले देखिस् भने अनि।
देख कसम मैले हेरेँ होइन, म आँखा मेरो आफ्नो आँखा खुद मैले चिम्मा गरेको छु। म त सरप्राइज भनेपछि एकदम उस हुने। हे भगवान्, आयन आयो
ए टिक टिक वान।
आयन
नै।
छैन क्या, छैन। भिडियो हो कि सिनेमेटिक हो?
भिडियो भिडियो छिटो आउन है।
रिस।
को हो र यस्तो स्पेसल? देखिस् तिमीहरूले देख्यो?
तब तब
उता देखाउने के उता?
तिमीहरूले देख्यो कि नै?
कतिचोटि आँखा चिम्मा गर्ने हो बिचराको।
छिटो।
मेरो आँखा यहाँ अन्धो भयो भने बर्थडेको दिन नि फेरि।
कति?
एकछिन देखाउने है।
मेरो आँखा फुट्यो के, छिटो आउनु हौ। को हो?
उतै लगा रे, उतै लगा।
मा कसम, मेरो जिन्दगी बर्बाद गरेर राख्दैछ यिनीहरूले।
अहिले म लोडेर मलाई केही भयो भने, घाइते भयो भने बर्थडेको दिन।
चुप लाग, चुप लागेर बस के।
कस्तो यस्तो नहिँड न हौ, डर लाग्यो।
चुप लाग त, चुप।
ओ यो मेरो नयाँ मोबाइल हेरै हेर।
धेरै नबोल।
Happy birthday,
मलाई शङ्का त लागेको थियो के।
happy birthday,
My God, thank you very much.
happy birthday. यो चाहिँ केक दाईकोतिरबाट है तपाईँलाई। केकमा चाहिँ नामसाम लेख्न मिल्थेन, रेडिमेड मैले लेखेर लिएर आइदिएछु, दाइले पठाउनु भएको तपाईँलाई।
हो र, thank you.
Happy birthday भन्नु बुढालाई thank you क्यामेरामा हेरेर।
मैले त सरप्राइज भनेर त मेरो बुढा नेपालबाट आउँदै त हुनुहुन्न भनेर कस्तो साँच्चै त्यस्तो उस भएको कि एक्सपेक्ट गरेको थिएँ। Thank you so much, I really appreciate होइन। मलाई एकदमै धेरै खुसी लाग्यो फ्रम मेरो भ्लगबाट पनि, अनि स्पेसली नानीले पनि भिडियो बनाउँदै हुनुहुन्छ, एकदमै खुसी लाग्यो, अनएक्सपेक्टेड। अनि हजुर आउनुहुन्छ भनेर मैले सोचेको पनि थिएन, किनभने भोलि बिहान भेट्ने भाउजू भन्नुभएको थियो नि त हजुरलाई। Thank you very much.
अनि के साथीहरू, यो चाहिँ मेरो जुलाई 4 को भिडियो हो होइन। मेरो बर्थडे चाहिँ असारको 20 गते पर्छ नेपाली डेट, अनि इङ्ग्लिस डेट चाहिँ जुलाई 4, 2025 को भिडियो होइन यो चाहिँ। अनि मैले चाहिँ अस्ति नैदेखि अपलोड गर्ने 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 भन्दाखेरि भिडियो के एकमुष्ट नभेटेर हो कि, किनभने त्यो बेलामा मेरो मोबाइल थिएन। अनि मैले चाहिँ मेरो साथीको मोबाइलबाट मैले भ्लग बनाएको थिएँ, अनि मेरो दुईवटा साथीको मोबाइलबाट बनाएको थिएँ कि भ्लग। अनि अझै पनि कम्प्लिट भिडियो त आएको छैन, तर पनि होस् भनेर मैले मेरो बर्थडेको मेमोरेबल भिडियो मैले बल्ल अहिले पोस्ट गरेको छु। एन्ड त्यही हो, अब त्यो दिन एकदमै धेरै रमाइलो भएको थियो। यस तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ भिडियोमा है। हामीहरूले एकदमै धेरै इन्जोय गरेको थियौँ। अनि कस्तो कोइन्सिडेन्टली मसँगै बस्ने मेरो साथीको पनि बर्थडे सँगै पर्न गयो। त्यो कुरा चाहिँ मलाई हामीहरू एयरपोर्टमा भेट्दाखेरि नै थाहा भएको थियो होइन। एन्ड त्यही हो, तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much guys for watching my video till the end. र अझैसम्म पनि मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्न नबिर्सिनु होला। र भिडियो मनपर्छ तपाईँहरूलाई, मेरो भ्लग मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। बाई, नमस्ते, जय नेपाल है त।